ईश्वर, जीव, ब्रह्म, ईश्वर सबै कुरा सेम हो। किन, कसरी? जस्तै तपाईँले 14.27 हेर्नुभयो भने श्रीकृष्णले किनकि त्यस अविनाशी परब्रह्मको, अमृतको, नित्य धर्मको र अखण्ड एक रस आनन्दको आश्रय म नै हो भन्नुभएको छ। अब यो आश्रय शब्दको पनि यहाँ धेरै अर्थ छन् के। आश्रय शब्दको कसैले आश्रय दिनेवाला भन्ने कुरा हुन्छ। यदि श्री कृष्णले है यहाँ ब्रह्मको आश्रय म हुँ, परब्रह्मको आश्रय म हुँ, आनन्दको आश्रय म हुँ, नित्य धर्मको आश्रय म हुँ भन्नुहुन्छ भने त्यो आश्रय दिनेवाला र त्यो ब्रह्म छुट्टै हुन्छ के। यो एकदम कम्प्लिकेटेड छ, राम्रोसँग यसलाई बुझ्नु होला। यदि ब्रह्म तत्त्व नै परब्रह्म भन्ने जुन वर्ड हामीले युज गर्छौँ परम सत्यलाई, त्यो र श्री कृष्ण जो चाहिँ भन्दै हुनुहुन्छ म त्यसको आश्रय भन्ने बित्तिकै त यो घडीको आश्रय मेरो हात हो। यो घडी कहाँ टिकेको छ अहिले भन्दाखेरि मेरो हातमा टिकेको छ। सो घडी भन्ने वस्तु छुट्टै हुन्छ र हात भन्ने वस्तु छुट्टै हुन्छ। त्यही भएर यहाँनिर हामीले द्वैत लगाउन सकिँदैन यसमा। यो पुराको पुरा श्रुति तपाईँको होल वेदान्त जुन उपनिषद छन् वेदको विरुद्ध वचन हुन्छ यो है, किनभने परब्रह्मको आश्रय दोस्रो हुन सक्दैन, कहिले पनि हुन सक्दैन। त्यही भएर यसको आश्रयको अर्थ के हो भने उहाँभन्दा भिन्न छैन, उहाँ नै हो भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। हेर्नु, हरेक कुरा बुझाउन सकिँदैन है, फेरि म त्यो पनि भन्न खोजिरहेको छु यहाँ कि मैले हरेक कुरा बुझाउन सक्छु भनेर भन्न सक्दिनँ। तपाईँले अब अलिकति अलिकति झलक टिप्नुपर्छ अनि जोड्नुपर्छ पुरै कुराहरूलाई है, किनभने कुनै पनि इक्जाम्पलबाट म यो रिलेसन बुझाउनै सक्दिनँ, यिनीहरूको एक्चुअल रिलेसन के छ भनेर। यो जीव, जगत, ब्रह्म, ईश्वर कुरामा थोरै कुरासम्म चाहिँ सकिन्छ, त्यही बुझाउन ट्राई गरिरहेको छु मैले, तर भित्रको कुरा, रहस्य कुरा तपाईँ आफै बुझ्नुपर्छ। सो शरीरमा स्थित यो आत्मा वास्तवमा परमात्मा नै हो है। यो साक्षी हुनाले उपद्रष्टा र यथार्थ सम्मति दिने भएकाले अनुमन्ता, सबैलाई धारण पोषण गर्ने भएकाले भर्ता, जीव रूपले भोक्ता। यहाँ आयो नि जुन शब्द, जीव रूपबाट हेऱ्यौँ भने यही आत्मा अज्ञानको कारणले जीव भएको छ र त्यही जीवद्वारा कर्म गरिन्छ, किनभने जीवले मैले कर्म गरेको भन्छ। यति होल पोइन्ट यही हो। अद्वैत दर्शन, द्वैत दर्शन, विशिष्ट अद्वैत सम्पूर्णको सम्पूर्ण यही श्लोकभित्र कन्टेन गर्छ। यो अब हजुरको दृष्टिले कहाँसम्म पकडछ कि कृष्णले भेरी क्लेभरली के कुरा गर्नुभएको छ भन्दाखेरि सबैको माइन्ड एउटै हुन्न भनेर चाहिँ द्वैतको कुरा पनि गर्नुभएको छ। 12.2 गएर हेर्नु, सगुण ईश्वरको उपासना कुरा छ। यो हेर्नुहोस्, यहाँ अद्वैतको कुरा छ है। र विशिष्ट अद्वैतको अर्थ पनि यहाँबाट निकाल्न मिल्छ, या फिर 2.12 गएर निकाल्न मिल्छ। त्यहाँ कुनै समय म थिइनँ, तिमी थिएनौ, अथवा यी राजाहरू थिएनन् भन्ने कुरा होइन भन्ने कुरा होइन। हामी सबै शरीरको जन्म र मृत्युभन्दा धेरै पर छौँ। यसले देखाउँछ त्यहाँ म छुट्टै, तिमी छुट्टै, राजाहरू छुट्टै हो होइन। र मैले यो ज्ञान सबैभन्दा पहिला सूर्यलाई दिएको थिएँ, यो भन्दाखेरि पनि तिम्रो जन्म अहिले यही कालमा भएको छ, तिमीलाई पहिलाको पूर्व जन्महरू थाहा छैनन् तर मलाई थाहा छ। यसरी भेद देखिएको छ त्यहाँ ईश्वर र जीवको। सो अब यो तत्त्वभेद हुन्छन्। तत्त्वभेद भनेको तपाईँको स्थितिबाट हेर्ने कुरा, जसले पनि हेर्दै हुनुहुन्छ त्यो तपाईँ हो। र जस तपाईँको इल्युजनमा के छ भने तपाईँ अहिले जति जे देखिँदै हुनुहुन्छ तपाईँले म त्यही हो भन्दै हुनुहुन्छ है, यो म हो भन्दै हुनुहुन्छ कि। र तपाईँले बिस्तारै मेडिटेसनबाट भनौँ, ध्यान, चिन्तन, मनन जे गरे पनि जब आफूले डिस्कभर गर्नुभयो, ओके let's say म यो रहेनछु, म यो ज्योति स्वरूप आत्मा रहेछु भनेर रियलाइज गर्नुभयो। सो अहिले यसलाई चाहिँ आत्मा मान्नु। अझसम्म तपाईँले यहाँभन्दा तलको वस्तुलाई आफू मान्नु भएको थियो, ध्यान चिन्तन गरेर तपाईँलाई के थाहा भयो भनेपछि यो जुन आत्मा छ यो म रहेछु। ओके, सो मेरो रियल स्वरूप आत्मा हो, यति कुरा 100% क्लियर भयो मलाई। ओके, यदि म आत्मा हुँ भने यसलाई राम्रोसँग चिन्तन गर्नु है। यदि म आत्मा हुँ, यो जुन यो पेनको लिड टपमा क्याप छ यो रेड, यसलाई आत्माको संज्ञा लिनु अहिले वास्तवमा यसरी देखाउने वस्तु होइन आत्मा। यो रियलाइजेसन भयो तपाईँलाई यो हजुर हो भनेर। अब भगवद् गीता तपाईँले पढ्दै हुनुहुन्छ, यसरी पल्टाउँदै जानुभएको छ। गीताको अध्याय 10 को 20औं श्लोकमा कृष्णले अचानक अर्जुनलाई के भनिदिनु भयो, हजुरले सुन्दै हुनुहुन्छ यसरी लुकेर, अहम आत्मा गुडाकेश सर्वभूतः स्थितः भनेर भनिदिनु भयो। अर्जुन, सम्पूर्ण मनुष्यको हृदयमा स्थित आत्मा म हुँ भनिदिनु भयो। हेर्नु है, अब अझसम्म तपाईँले कृष्णलाई यसरी देख्नु भएको थियो, भिन्नै तपाईँभन्दा यसरी। र कृष्ण बोल्दा के भन्नुभयो भने अर्जुन म आत्मा हुँ है, मलाई यसरी जान, मेरो आदि अन्त्य र मध्य किनै छैन, म आत्मा हुँ भन्नुभयो। ओके, अब श्री कृष्ण आत्मा हो अरे, let's say यसरी बुझौँ। अब यहाँ कृष्ण हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ म आत्मा हो, यो टपको, र यतापट्टि तपाईँ हुनुहुन्छ जसले रियलाइज गर्नुभयो तपाईँ आत्मा भनेर। Okay, so what is the difference between you and the Krishna? If यसलाई लोजिकल्ली हेर्नुभयो भने, पहिला लोजिकबाट जाउँ, यहाँ एउटा पर्सन एक्जिस्ट गर्छ जसले चाहिँ आफैले आफैलाई आत्मा क्लेम गरिरहेछन्, तर फेरि उनले आत्मा क्लेम गर्दा आफ्नो सेल्फको कुरा गरिरहेनन्। कृष्णको यो पोइन्टलाई बुझ्नु, म सम्पूर्ण मनुष्यको हृदयमा स्थित आत्मा हो भनेपछि त अहिले हामीले इन्डिभिजुअलिटी यसरी छुट्याउँछौँ। So here are multiple people, they are the individual beings. यो तिनवटा छन्, यो तिनटै इन्डिभिजुअल डिफ्रेन्सेस छ। कृष्णले के भन्नुहुन्छ, म यी सबैमा स्थित आत्मा हो भनेपछि उसले रियलाइज गरेको के हो? आत्मा। उसले पनि आफ्नो स्वरूप रियलाइज गर्छ आत्मा, उसले पनि आफ्नो रियलाइज गर्छ आत्मा। एउटा दुईटा तिनवटा कुरा छन्, तिनटैले आफूलाई आत्मा रियलाइज गरे, राइट? र कृष्णले के भन्नुहुन्छ, यतापट्टि जाँदाखेरि I am that आत्मा भन्नुहुन्छ। So where is individuality? यी व्यक्तिहरूले क्लेम गरेको इन्डिभिजुअलिटी कहाँ एक्जिस्ट गर्छ त? अब तपाईँले जीवले क्लेम गरेको कुरालाई मान्नुहुन्छ कि परमात्माले? गिभन टाइममा त कृष्ण परमात्मा छन्। इफ सम्पूर्ण मनुष्यको हृदयमा स्थित आत्मा कृष्ण हुन् भने तपाईँ एज अ सेपरेट एन्टिटी खै मलाई देखाउनुहोस्। First question. Second, गीताको अध्याय 13 को 2 श्लोक हेर्नु। सम्पूर्ण मनुष्यभित्र जुन जीवात्मा छ नि, त्यो जीवात्मा मलाई जान, त्यो जीवात्मा म हो भन्नुभएको छ। अब तपाईँको इन्डिभिजुअलिटी खै? 13.22 त अघि नै भनिसकेँ मैले, यो आत्मा नै परमात्मा हो भनेर। सो यो दृष्टिबाट केवल और केवल अद्वैत प्रुभ हुन्छ यहाँसम्म। र आजलाई चाहिँ म अद्वैत दृष्टिमा मात्रै बोल्न सकेँ। सो त्यसपछि अब भोलि पर्सि मिलाएर म आएँ भने म द्वैत दर्शनबाट बोल्नेछु। ल हजुरहरूको केही प्रश्नहरू लिन्छु अनि म अहिले जान्छु। ल।